Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी पर्यटनका बारेमा कुराकानी गर्छौँ। सरकारले पर्यटन क्षेत्रलाई मुलुकको समृद्धिको आधार मानेको छ, तर पर्यटकको सङ्ख्या र यहाँ भइरहेका पूर्वाधारका विषय सधैँ चर्चामा रहने गर्छ। सेवाका दृष्टिकोणले 35 लाख पर्यटकलाई सेवा दिन सक्ने गरी होटल पूर्वाधार विकास भइसक्यो भनिन्छ, तर वार्षिक 10-11 लाख हाराहारीमा मात्र पर्यटक आइरहेका छन्। सन् 2024मा 11,47,000 पर्यटकले नेपाल भ्रमण गरे। 2081 साल पर्यटनका दृष्टिकोणले कस्तो रह्यो? यो सालको अन्तिम दिन पनि हो, यो समीक्षा गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ Nepal Association of Tour and Travel Agents नाटाका अध्यक्ष कुमारमणि थपलिया। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
सुरुवात यहाँबाट गरौँ। अब यो वर्षको अन्तिम दिनमा छौँ हामी, 2081। 2081 साल पर्यटन क्षेत्रका लागि चाहिँ कस्तो रह्यो?
2081लाई समीक्षा गर्दा पर्यटनभित्र उतार चढाव आयो। पर्यटनभित्र चाहिँ पूर्वाधारहरूको प्रयोग पनि पार्सियली रूपमा भइरहेको जस्तो र त्यसलाई कन्टिन्यू हुन नसकेको जस्तो पनि छ। दुईवटा एयरपोर्टहरू एउटा आशा थियो, चल्न थालेको थियो, तर बिचमा फेरि अहिले बन्दको अवस्थामा छ। र पर्यटनकोमा हेर्दाखेरि चाहिँ त्यस्तो विधि उत्साहजनक रहेन। हाम्रो एराइभल हाम्रो 19 जति पनि पुगेन, 2019 जति पनि पुगेन भनेपछि अब हामीले यो भित्र चाहिँ गर्न पर्ने चाहिँ धेरै कामहरू बाँकी जस्तो अझै पनि छ। अब पर्यटनलाई हेर्दाखेरि चाहिँ यसलाई म एभरेजको रूपमा समीक्षा गर्दाखेरि एउटा आशाको किरण पनि छ, तर गर्न सक्नु पनि धेरै कामहरू बाँकी जस्तो लाग्छ।
समग्रमा मुलुकको अर्थतन्त्र मन्दीमा रह्यो सबै क्षेत्र, जो पर्यटन क्षेत्रले एउटा उत्साह जगाउने चाहिँ काम गर्यो होइन, किनकि कोरोना पछाडि हामी करिब 11,47,000 पर्यटक आयौँ भनेपछि हाम्रो पर्यटन चाहिँ अब लयमा फर्क्यो है, कोरोनाको अवस्थाले जुन थिलो परेको थियो भन्ने अवस्था चाहिँ रहेन।
अब हामीलाई चाहिँ यो इन्डिकेटर्स चाहिँ 11-12 लाखको इन्डिकेटर्स चाहिँ हामीलाई त्यो नै ठुलो हाम्रो उपलब्धि हामी मान्दैनौँ, किनभने हाम्रो क्षमता, हाम्रो इन्भेस्टमेन्ट चाहिँ हाम्रो असाध्यै धेरै मान्छेहरू नेपालमा हामीले भ्रमण गराउनु पर्ने अवस्था छ। अब हानको रेकर्ड अनुसार चाहिँ 35 लाख, हजुरले अघि पनि भन्नुभयो, 35 लाखको हामीसँग क्षमता छ। त्यस्तै अरू अरू क्षेत्र पनि विकास भइरहेको छ, जस्तो अहिले एयरपोर्टहरूको विकास सँगसँगै त्यो सम्बन्धी पूर्वाधारहरू, होटलहरू पनि बनायो, भैरवमा बनायो, पोखरामा पनि बनायो, नयाँ इन्भेस्टमेन्ट थपिएको छ। काठमाडौँमा त्यस्तै सहरहरूमा पनि ठुला ठुला 5 स्टार होटल पनि आइरहेको छ। भनेपछि हामीलाई 11 लाख 12 लाखको इन्डिकेटर चाहिँ हाम्रो बेस लाइनले हामीलाई पुग्दैन। अब हामीलाई चाहिँ हाम्रो नीति निर्माण गर्ने मा बस्नुहरूले चाहिँ के भन्छ, 11-12 लाख चाहिँ धेरै आयो भनेर खुसी हर्ष मानेर त्यो नै हामीलाई अन्तिम भए जस्तो फिल गर्नुभएको छ, त्यसले हामीलाई चाहिँ पुग्ने अवस्था छैन अहिले। अब त्यस कारणले गर्दाखेरि हाम्रो इन्डिकेट, हाम्रो बेस लाइन चाहिँ अलिकति माथि उठाउनुपर्छ। सरकारले पनि 16 लाख मान्छे ल्याउँछु भनेर कमिटमेन्ट गर्नुभएको थियो बजेटमा, भनेपछि 11 लाख मात्रै मान्छे हामी welcome गर्दाखेरि त सरकारको पनि आफ्नो पुगेन नि।
चालु आर्थिक वर्षको बजेटमा।
भन्दाखेरि 16 लाख पुग्दाखेरि के हुन्थ्यो, कति रोजगारी सिर्जना हुन्थ्यो, कति मान्छेले पब्लिकमा पैसा पुग्थ्यो भनेर सरकारले पनि आकलन गर्नुपर्छ र त्यो अनुसारको व्यवस्थापन। अब हाम्रो चाहिँ व्यवस्थापनमै प्रब्लम छ अहिले।
खासमा हाम्रो यो जुन सङ्ख्या छ नि 19को पनि अवस्था टेकेनौँ भनेर सरले भन्नुभयो नि, हामीहरू सरदर सङ्ख्या 8 लाख 10 लाख यस्तै, यो अवस्थाबाट अगाडि बढ्न नसक्नुको कारण चाहिँ के हो?
हजुर,
किन हामी यो यही फेरि फेरिमा रुमली राखेका छौँ?
यसमा चाहिँ शङ्करजी कस्तो छ भने अरू देशहरूले चाहिँ यस्तो फड्को मारेको छ। यो पछिल्लो समयमा कोभिडको पछाडि चाहिँ कस्तो रह्यो भने नेचर बेस्ड डेस्टिनेसन नेपाल जस्तो देशहरू, प्राकृतिक सम्पदाले भरिभुक्त देशहरूमा चाहिँ डबल तेब्बर पपुलेसन चाहिँ भिजिट गरेको छ 19 सालभन्दा पछाडि है। अब अहिले चाहिँ अवस्था के हो भने हामीले त्यति नै पुर्याउन नसकेको कारण चाहिँ हाम्रो पूर्वाधारमा लगानी, पूर्वाधारको प्रयोग चाहिँ राम्रो भएन। अब हजुरलाई भन्दाखेरि यो मैले
त्यो पूर्वाधार चाहिँ पर्यटकीय पूर्वाधारको कुरा कि त्यो पर्यटकीय गन्तव्यसम्म पुग्ने हाम्रो पूर्वाधार?
दुईटै कुरा हो। जस्तो अहिले हाम्रो पूर्वाधारमा कुरा गर्दाखेरि हामी दुईवटा कुराहरू हामी मेजर फोकस गर्छौँ। एउटा चाहिँ कनेक्टिभिटीमा एयर कनेक्टिभिटी हेर्छौँ, अर्को चाहिँ रोड कनेक्टिभिटी छ। अब हाम्रो मेजर डेस्टिनेसन चाहिँ कस्तो छ भने काठमाडौँ, चितवन, पोखरा, लुम्बिनी, यो चाहिँ हाम्रो मेजर हट केक हो जुन सेल भइरहेछ वर्षौँदेखि। यो ठाउँमा जाने पूर्वाधारहरू पनि समयमा विकास भएन। अनि यहाँ हामीसँग यहाँ चाहिँ एक्सिडेन्टहरू अलिक बढी भयो। जस्तो लास्ट इयरको तपाईँको इन्डियनहरूको गाडीहरूको एक्सिडेन्ट भयो, त्यसले ठुलो म्यासेज राम्रो गएन इन्डियाको बजारमा। त्यस्तै अब पब्लिकहरू नेपालीहरू पनि धेरै मृत्यु भयो, रोडहरूको राम्रो भएन। हाम्रो अहिले काठमाडौँ पोखरा जानलाई एटलिस्ट तपाईँको 8-9 घन्टा समय लाग्छ। जो कि हवाई यात्रा हजुरको पाङ्रा छोडेर उत्रिने एउटा केस होला, त हवाई क्षेत्रमा पनि अब अहिले हजुरको हेर्नुभयो भने एटलिस्ट 2 घन्टा तपाईँको होल्ड नभएको छैन कुनै पनि प्लेन।
हवाई यात्रा त पाङ्ग्रै छोडेर उड्दिन्छन्।
हाम्रो वातावरण, हाम्रो एयर ट्राफिक कन्जेक्सन सबैले गर्दाखेरि सबै क्षेत्रहरूमा मान्छेले अलिकति क्वेसन गरेको अवस्था छ र नेपाल सेफ डेस्टिनेसन छ कि छैन भनेर विदेशहरू बिचमा एउटा क्वेसनको अवस्था छ। त्यसलाई हामीले चिर्न पनि हाम्रो काम बाँकी छ, किन हामीले चिर्न पनि प्रयास गर्छौँ हाम्रो सङ्घ संस्थाको हिसाबमा।
यो सङ्ख्याका हिसाबले हामीले भनौँ नि यो 8-10 लाख, तर हाम्रो होटेल पूर्वाधार व्यवसायीहरूकै कुरा पत्याउने हो भने 35 लाख।
तर
केले यति धेरै उत्साहित बनायो पर्यटन व्यवसायलाई र त्यति धेरै लगानी गरे?
यो चाहिँ हामीले कसरी हेर्छौँ भने सरकारले एउटा ड्रिम दिया हुन्छ हामीलाई। सरकारले के भन्नुहुन्छ भने हामी पर्यटनमा विकास गर्छौँ, हामी पर्यटन हाम्रो मेजर एजेन्डा हो, कृषि पर्यटन ऊर्जा भनेर भन्दाखेरि हामीलाई चाहिँ सरकारसँग विश्वास गर्छौँ हामी। सरकारले एयरपोर्ट बनाउँछु भन्नुहुन्छ, हामीले लगानी गर्छौँ। सरकारले के भन्नुहुन्छ, 2020 सालमा हामी भिजिट नेपाल मनाउँछौँ, हामी 20 लाख मान्छे ल्याउँछौँ भनेपछि हामीले त पर्यटक ल्याउँछु भनेपछि त हामीले त पूर्वाधार बनाउनु पऱ्यो, नभए त हामीले बनाएर भने कहाँबाट मान्छे राख्ने भनेर सरकारको विश्वास गरेर हामीले लगानी गरेका छौँ। अब बेस चाहिँ त्यही हो। अनि अलि मान्छेको हाम्रो रिसर्चमा के छ भने अब एटलिस्ट ग्रोथ चाहिँ तपाईँको 10% ग्रोथ चाहिँ हामीले एजम्पसन गरेको हुन्छ वार्षिक।
वार्षिक।
त्यस्तै त्यही हिसाबमा पनि मान्छेले लगानी गरिरहेको हुन्छ। अरू हाम्रो दुईवटा देशहरू हेर्छौँ हामीले लगानी गर्ने, इन्डिया र चाइनाको देशहरूको पपुलेसन हेर्छौँ र त्यसको आउटगोइङ पपुलेसन, आउटबाउन्ड टुरिस्ट कति बढेको छ भने हेर्छौँ। अब त्यो जुन बजारलाई हेरेर हामीले यहाँ लगानी गरिरहेको छ हाम्रो साथीहरूले, हाम्रो होटेलियर्सहरूले, हाम्रो टुर अपरेटर्सहरूले। अब त्यो लगानी चाहिँ समयमा रोड कम्प्लिट नहुने, समयमा एयरपोर्ट नचल्ने गर्दाखेरि त्यो लगानीको किन गरेका छौँ जस्तो अलिकति डरलाग्दो जस्तो अहिले ब्याङ्कहरूको जुन कल आइरहेको छ त्यसले गर्दा अवस्थाको स्थिति चाहिँ छ।
हो, भैरवा र पोखराको व्यवसाय त कहिले चाबी लगाउने भनेर कुरेर बसेका छन्।
त्यो चाहिँ एउटा ठुलो अन्याय नै भन्छु म चाहिँ। नेपाल सरकारले एउटा हेर्न पर्ने दृष्टिकोण, जस्तो हामीले त उहाँहरूलाई विश्वास गरेर बनाएको हो नि होइन, त्यस हिसाबमा उहाँले चाहिँ एउटा अलिकति स्पेसल केस दुईवटा एयरपोर्टकोमा बेस गरेर बनाएको पूर्वाधारलाई चाहिँ अलिक स्पेसल केसको रूपमा पनि हेर्न पनि अनुरोध गर्दछु म।
भनेको त्यो खासमा दुईवटा विमानस्थल छ, त्यो नचल्दा पनि पर्यटकको सङ्ख्या बढाउनदेखि लिएर गएर त्यहाँ भएका गतिविधिलाई बढाउन पनि त समस्या परेको छ।
हामीले त दुईवटा एयरपोर्ट चल्छ भनेर नै लगानी गऱ्यौँ नि, लगानी गरेपछि चलेन। अब सरकारले के गर्नु पर्थ्यो भने सरकारले जब जुन दिनदेखि तपाईँको पूर्वाधारको निर्माण गर्ने डिसिसन गर्छ त्यो दिनदेखि यो यसको मार्केटिङ पनि सँगसँगै गर्नुपर्ने हुन्थ्यो। यो एयरपोर्ट भने एउटा बिजनेस युनिट हो, जस्तो टिआइए भने बिजनेस युनिट भने जस्तै हाम्रो ट्राभल भने जस्तै होटल पनि एउटा बिजनेस युनिट भने जस्तै एयरपोर्टमा एउटा बिजनेस गर्ने एउटा ठाउँ हो। उसले के गर्नु पर्थ्यो भने हाम्रो ओपनिङ गर्दैछौँ 3 वर्ष पछाडि, 4 वर्ष पछाडि भनेपछि एउटा प्रेस कन्फरेन्स बाहिर विश्व बजारमा एभिएसनको आइटाको टिमहरूसँग बसेर काम गर्नु एउटा टिम, सेपरेट टिम चाहिन्थ्यो। त्यो त एउटा पनि टिमको काम भएन नि त्यो बेलामा। त्यो काम नभएको अहिले प्रमाण चाहिँ अहिले अब प्रभाव चाहिँ अहिले परेको छ कि अब अहिले हामी सुरुवात भइसकेपछि ल किन भनेर हुँदैन, यो त पूर्वाधार त सुरुवातै गर्नुपर्ने थियो। जस्तो अहिले इन्डियाले नयाँ एयरपोर्ट बनाउँदैछ यता गुडगाउँ एरियामा होइन, नोइडा, त्यसमा चाहिँ अहिले उनीहरूले मार्केटिङमा हामीसँग आइसक्यो मान्छेहरू, कसरी हामी तपाईँलाई गर्न सक्छौँ भनेर हामी नाटासँग टिममा भेट्न पनि आइसक्यो भनेपछि त्यति प्रोएक्टिभ हुन्छ उनीहरू। हाम्रो त्यो काममा चाहिँ हाम्रो कमजोरी छ, त्यो भएको भए हाम्रो दुईवटा एयरपोर्ट सहज चल्न सक्थ्यो होला।
अर्को कुरा अब यो सङ्ख्याको विषयमा चाहिँ यो वर्षको बजेटमा 16 लाख लिएका छौँ लक्ष्य, अब त्यो पनि सम्भव हुन्छ हुँदैन थाहा छैन। हामीले यसअघि मनाएका विभिन्न 2011मा मनाएको नेपाल भ्रमण वर्ष होस्, 1998मा मनाएको भिजिट नेपाल होस् या 2020मा घोषणा गरिएको भिजिट नेपाल होस्, ती सबैमा कोरोनाले बिचको छोड्ने हो भनेदेखि 11 र 98 र मा पनि हामीले जुन लक्ष्य लिएका छौँ त्यो अनुसार पर्यटक ल्याउन सकेका छैनौँ। भनेपछि हामीले अन्तर्राष्ट्रिय प्रचार प्रसार कमी भएर वा पूर्वाधारमा ऐसले भनिहाल्नु त्यो त कमी भइहाल्यो, के कारणले चाहिँ हामीले अपेक्षा गरे अनुसारको पर्यटक आउँदैनौँ? किनकि तपाईँहरू भन्नुहुन्छ, सरकार भन्छ पर्यटनको त नेपाल अपार सम्भावना हो, हब नै हो भन्छौँ, तर पर्यटक आउँदैन।
यसमा यस्तो छ, यसमा चाहिँ अब प्रयास प्राइभेट सेक्टरले बेस गरी गरेको छ। जति आएको छ 11,47,000, यो चाहिँ हामीहरू प्रत्येक घर घरमा पुगेर ढोकामा रिङ बजाएर हामी आउँदैछौँ भनेर उहाँलाई रिक्वेस्ट गरेर ल्याएको मान्छेहरू हो। अब सरकारले इन्टरभेन्सन गरेर 11 लाख होइन 50 लाख मान्छे आउनुपर्छ, सरकारको इन्टरभेन्सनले आउने हो भने चाहिँ गर्न सकिन्छ। तर अहिले पछिल्लो समय के हो भने हाम्रो डेस्टिनेसन असाध्यै महँगो भयो। कस्तो हुन्छ भने हाम्रो फर्मुला चाहिँ 70% चाहिँ एक्सपिरियन्समा खर्च गर्नुपर्ने, 30% चाहिँ हवाई सेवामा खर्च गर्नुपर्ने एउटा फर्मुला छ यो टुरिज्मभित्र। हाम्रो चाहिँ कस्तो छ भने उल्टो छ, हाम्रो चाहिँ 70% चाहिँ हामीले आकाशमा उडेर सकाउँछौँ, 30% चाहिँ नेपालमा खर्च गर्छौँ।
ए
र त्यो जुन विदेशी नेपालबाट युरोपबाट आउनुभएको छ उहाँहरूले चाहिँ पुरा धेरै पैसा खर्च गर्नुहुन्छ, उहाँहरूको लागि नेपाल सस्तो डेस्टिनेसन होइन, किनभने हवाई सेवामा उहाँहरूले बढी खर्च गर्नुहुन्छ। अब हाम्रो चाहिँ 30%मा यदि तपाईँको हुनुहुन्थ्यो भने एभिएसनमा बस्थ्यो भने कस्ट हाम्रो त 70% त नेपालभित्रको खर्च हुन्थ्यो, नेपालमा रोजगारी सिर्जना हुन्थ्यो। भनेपछि हाम्रो एउटा ठुलो ठुलो बोटल नेक भनेको चाहिँ एभिएसन कस्ट नेपालमा आउने भाडा चाहिँ असाध्यै महँगो, विश्वको सबसे महँगो देश चाहिँ नेपाल हो अहिलेको रिपोर्ट हेर्दाखेरि। अहिले इन्डिया मैले अहिले हजुरले आफैले पनि अनलाइन हेर्न सक्नुहुन्छ, साथीहरूलाई पनि भन्छु म, अनलाइन हेर्न सक्नुहुन्छ। यो कुनै यो तथ्यगत कुरा हो। अहिले मेक my trip जुनमा हेर्नुभयो भए पनि अहिले इन्डिया अक्टोबर महिनामा अब पनि अक्टोबर महिनामा इन्डियामा आउने फेयर र नेपालमा आउने फेयरमा 81% नेपालमा महँगो छ, दिल्ली आउने फेयर र नेपाल आउने फेयर।
त्यो चाहिँ के अहिले तपाईँहरूले विगत 1.5-2 वर्षदेखि कुरा उठाउँदै आएको भ्याट मात्रै कारण हो कि अन्य कुरा पनि छन्?
यसमा दुईवटा कुरा छ। एउटा चाहिँ यो सप्लाइजको हामीसँग कम छ, हाम्रो नेपालमा डिमान्ड बढी छ। अर्को कुरा चाहिँ त्यो हुँदा हुँदै पनि जबरजस्ती भ्याट जुन इम्प्लिमेन्ट गर्यो सरकारले, यो अन्तर्राष्ट्रिय प्र्याक्टिसभन्दा बाहिर बसेर एउटै टिकटबाट 25,000 30,000सम्म सरकारले कलेक्सन गरिरहेको छ। त्यो चाहिँ सरकारले चाहिँ त्यो चाहिँ राम्रो काम गरेको छैन। अब जबरजस्ती सरकारले गरेपछि तिर्न पनि बाध्यता छ, तिरिरहेको छौँ। तर त्यसले गर्दाखेरि अहिले सरकारले पनि हेर्नुपर्छ, इन्डियाबाट आउने नेपालमा एराइभल 30% घटेको छ गयो महिनामा। नेपाल टुर पर्यटनको एराइभलको नम्बर इन्डियाबाट हेर्नुभयो भने हजुरको लास्ट फेब्रुअरी महिनाको रिपोर्ट हेर्नुभयो भने 30% घटेको छ।
भनेको पर्यटक आए आगमन।
छिमेकी मुलुकबाट 30% घट्नु भनेको चाहिँ ठुलो, हामी त एउटा ठुलो अलार्मिङको स्थितिमा हो नि। तब युरोपबाट हेर्नु भने जुन हाम्रो एडभेन्चर लभरहरू, एडभेन्चर गर्ने मान्छेहरू नै युरोपमा बस्नुहुन्छ, उहाँहरू आउने मान्छेहरूको 10% घटेको छ। सबै हवाई फेयरको महँगो भन्नुहुन्छ उहाँहरूको, किन आउनु भएन क्यान्सलेसन भन्दाखेरि जब नेपाल सस्तो हुन्छ हामी आउँछौँ, हामी we want to go Nepal भनेर उहाँले मजाले भन्नुहुन्छ। भनेपछि एउटा ठुलो बोटल नेक चाहिँ यो भ्याटले गरेको छ। भ्याटको चाहिँ कस्तो छ भने हामीले गर्दै नगरे सर्भिस पनि सरकारले ल्याउँ भनेर पैसा दिन खोज्छ। जस्तो उदाहरणको लागि काठमाडौँबाट हामी दोहा हुँदै न्युयोर्क जान्छौँ भने हाम्रो प्लेन काठमाडौँको एयरपोर्ट मात्रै हो, प्लेन भने कतार एयरलाइन्सको हुन्छ, दोहा पनि अर्कै सरकारको सर्भिस गर्ने ठाउँ हो, अर्को उता एयरपोर्ट पनि अमेरिकन सरकारको। भनेपछि के भन्छ भने काठमाडौँबाट उडेको भरमा तिमीले दोहा पनि सर्भिस ल्याएको छौ, उता पनि सर्भिस ल्याएको छौ, तिमीले भ्याट चाहिँ नेपालमा तिर्नुपर्छ भनेर यो हुँदै नभएको कानुन नेपालमा इम्प्लिमेन्ट गरेको छ। यो आइटाले पनि तपाईँको यसमा क्वेसन गरेको छ। आइटा भनेको इन्टरनेसनल एसोसिएसन ट्रान्स अपरेटर्स, यसले पनि क्वेसन गरेको छ। अब हाम्रो कस्तो छ भने हामीले मुद्दा पनि गरेको छ यसमा। नेपाल सरकारलाई हामीले प्रयास धेरै गऱ्यौँ, हामीले बुझाउने पनि प्रयास गऱ्यौँ। उहाँहरू एकहोरो भएर उहाँहरूको रेभिन्यूको प्रब्लम होला, हामी बुझ्छौँ, सरकार चलाउन पैसा चाहिन्छ, हामी पैसा तिर्दैनौँ भनेको पनि होइन। तर यदि तपाईँको सुरुमै मान्छेहरू आउनै नदिएन भने त यहाँको होटलबाट आउने भ्याटहरूबाट कलेक्सन गर्नु मिल्थ्यो। यदि 16 लाख मान्छे आउनुभयो भने 30 डलरको दरले तपाईँको 2 अरब पैसा त्यहीँबाट, 1 अरब पैसा त्यहीँबाट भ्याट के अरे उसबाट उठ्थ्यो, भिजा फीबाट उठ्थ्यो होइन। हाम्रो प्याकेजमा पनि भ्याट लाग्छ, प्याकेज भ्याटबाट पनि हामी पैसा तिर्थ्यौँ यदि सरकारले साँच्चीकै welcome गरेको भए। भनेपछि हाम्रो अन्य स्रोतबाट नै 8-10 अरब पैसा उठ्ने ठाउँ छ। यदि मान्छेहरू 10 लाखको ठाउँमा 11 लाख ठाउँमा 16 लाख मान्छे आयो भने 8 अरब पैसा उठाउने हामीले ठाउँ पनि देखाएको छौँ। तर उहाँहरू सुन्नु चाहनु भएन, नचाहेपछि हामीले मुद्दामा गयौँ। मुद्दामा गएपछि सरकारले सुन्यो, अदालतले सुन्यो कि स्टे अर्डर दिनुभयो। के भनेर दिनुभयो भने स्टे अर्डरको क्वेसन लेखेको छ यसमा, नेपालमा चाहिँ यो रिमोट सेक्टरमा बढी हाम्रो मान्छेहरू पनि बसोबास गर्छन्, रिमोट सेक्टरमा झन् बढी यसले असर पर्छ र वैदेशिक रोजगारमा जाने पनि असर पर्छ, टुरिज्ममा पनि असर पर्छ। त्यस कारणले गर्दाखेरि दुई पक्षलाई ल्याएर कुरा गरेपछि गर्नु भनेपछि एक महिना पछाडि फेरि भयो कुरा, तर हाम्रो स्टे अर्डर खारेज भयो। अब अहिले हामी पनि सुनवाईको प्रतीक्षामा छौँ, हाम्रो एक वर्ष भयो सुनवाई भइरहेको छैन, सरेको सरै छ। र पछिल्लो समयमा हामीले पनि एउटा रिपोर्ट हामीले के गर्यौँ भने नाटाले मात्रै गर्दाखेरि चाहिँ एउटा बायसनेस हुन्छ जस्तो फिल गर्ला भनेर हामीले नेपाल टुरिज्म बोर्ड सरकारी संस्था पनि भयो होइन प्राइभेटको, उहाँहरूलाई चाहिँ रिक्वेस्ट गऱ्यौँ एउटा रिसर्च गरिदिनु भनेर। रिसर्च अहिले एउटा अन्तिम अन्तिम चरणमा पुगेका छौँ। रिसर्चको फाइन्डिङ चाहिँ अहिले प्रिलिमिनरी रिपोर्ट हेर्दाखेरि चाहिँ के देखिन्छ भने हाम्रो नेपाल यही तरिकाले जाने हो भने चाहिँ हाम्रो टुरिज्म चाहिँ 10-12 लाखबाट बाहिर जान सक्दैन।
भनेको त्यो चाहिँ के के कारणले?
यसको कारण के देखियो भने अब हाम्रो नेपालमा कारोबारै हुन छोड्यो टिकटको। जस्तो अहिले पछिल्लो समयमा 55,000 मान्छे गोरखपुर एयरपोर्ट र बागडोगरा एयरपोर्टबाट विदेश जानुभयो, दिल्ली एयरपोर्टबाट विदेश जानुभयो। भनेपछि अब सरकारले के भयो भने नेपालमा इकोनोमी एक्टिभिटी नै नभएपछि भ्याट त तपाईँले कलेक्सन गर्ने परेको कुरा, इन्कम ट्याक्स कलेक्सन कसरी गर्नुहुन्छ, तपाईँको रोजगारी सिर्जना कसरी गर्नुहुन्छ, नेपालमा कारोबारै हुन छोड्यो भने यो त ठुलो ठुलो क्वेसनेबल कुरा छ। 15 अरब जतिको कारोबार बाहिर हुने देखियो, अहिले रिपोर्ट आउँदैछ, त्यो सरकारले पनि हामीले बुझाउँछौँ। त्यस्तो हिसाबमा सरकारले नेपालमा कारोबारै हुन नदिने, ग्रे इकोनोमीको कुरा छ, नेपालमा ग्रे सेटमा अब बाहिर कारोबार हुने थालेपछि त हुन्डीबाट पैसा पठाउला मान्छेले, पर्सनल ब्याङ्किङ ट्रान्सफर त हुँदैन होइन, पैसा लिएर जाला what ever. एउटा मान्छेले आफ्नो सस्तोको लागि यहाँभन्दा धेरै सस्तोको लागि उता गर्छन् भनेपछि मान्छेले कन्ट्रोल पनि गर्न सक्दैन, इन्डिभिजुअल मान्छेले कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालमा इकोनोमिक एक्टिभिटी बढाउन र यो भ्याट चाहिँ खारेज गर्नुपर्ने स्थिति छ।
यो विषयमा सरकारको धारणा चाहिँ के हो? यो त यो वर्ष होइन, अघिल्लो वर्षको बजेट मार्फत लगाइया हो।
सरकारको धारणा असाध्यै राम्रो छ। उहाँहरू के भन्नुहुन्छ भने जस्तो प्रकाश शरण महतज्यू अर्थमन्त्री हुँदाखेरिको पालामा सुरु भएको थियो, उहाँहरूले यो पछि चाहिँ फिल गर्नुभयो, मिस्टेक भएछ भनेर अर्को बजेटमा मिलाउँछु भन्नुभयो, मिलाउनु भएन।
हो।
त्यसपछि प्रचण्डज्यू प्रधानमन्त्री आफै आएर आज बजेट भाषण भयो, भोलिपल्ट एउटा इभेन्ट प्रोग्राम थियो हाम्रो एनएमएको प्रोग्राममा, उहाँले चाहिँ यो चाहिँ मिस्टेक भएछ म बजेटमा मिलाउँछु भन्नुभयो होइन। त्यसपछि अहिलेको तत्कालीन अहिलेको अर्थमन्त्रीसँग पनि हाम्रो कुरा हुँदाखेरि यो चाहिँ हाम्रो लाउन नपर्ने कुरा लाउनु भएको छ, यो चाहिँ यो हामी चेन्ज गर्छौँ भन्नुभएको छ। पूर्व अर्थमन्त्री युवराज सरले पनि यो कुरा यो मिल्दै नमिल्ने कुरा गर्नुभयो भन्नुभएको छ। भनेपछि अब सरकारी निकायको सबै मान्छेले अर्थमन्त्रीदेखि लिएर पर्यटन मन्त्रीदेखि लिएर पर्यटन सचिवदेखि लिएर फोरमहरूमा बोलेको बोलै हुनुहुन्छ उहाँहरू। अब सबै मान्छेले चाहिँ लाउनु हुँदैन भन्नुहुन्छ, अब फेरि लागेर आउँछ, उहाँहरू बसेर लागेर आउँछ, किन लागेर आउँछ भन्ने कुरा चाहिँ बुझिरहेको छैन होइन।
फेरि उहाँहरू बस्दाखेरि लागेर आउँछ।
अहिलेको अर्थमन्त्रीसँग के आशा छ भने अर्थमन्त्रीले दुईपल्ट पहिला पनि बजेट बनाउनु भएको थियो, त्यो बेलामा चाहिँ हवाई सेवामा भ्याट लाउने पर कुरा उहाँले प्याकेजको भ्याट पनि हटाइदिनु भएको थियो कि नेपाल चाहिँ सस्तो बनाऊ डेस्टिनेसन, मान्छे धेरै ल्याऊ, अरूबाट कमाउला, हामी प्याकेज पनि तिमीहरू नतिर्न पर्दैन भनेर दुईपल्टको कार्यकालमा उहाँले भ्याट हटाइदिनु भएको थियो प्याकेजमा पनि। भनेपछि उहाँलाई यो विषयमा थाहा छ, हामीले पनि रिपोर्ट पनि दिँदैछौँ र होपफुल्ली यो वर्ष उहाँहरूले यो अलिकति आगामी वर्षको बजेटमा चाहिँ स्वच्छ र अलिकति वेलकमिङ बजेट आउँछ जस्तो लाग्छ।
आगामी वर्षको बजेटमा सच्याला भन्ने अपेक्षा।
हामी प्रयास गरिरहेको छौँ, हामी भेटिरहेको छौँ, हामी रिपोर्ट दिइरहेको छौँ, यस्तो भयो भन्ने बुझाइरहेको छौँ। हामी प्रयास जारी छ हाम्रो सङ्घ संस्थाको।
यो भ्याटको विषय बाहेक बजेटको तयारी अर्थ मन्त्रालयले गरिरहेको छ, तपाईँले कुरा उठाइहाल्नुभयो। पर्यटन व्यवसायको रूपमा चाहिँ आगामी बजेटमा के के समेटिएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ?
यसपालिको बजेटमा चाहिँ यदि साँच्चीकै बोल्ड डिसिजन गर्ने भने, साँच्चीकै पर्यटनलाई विकास गर्ने र हो भने चाहिँ नेपाल एयरलाइन्सको एउटा क्षमता वृद्धि र रिस्ट्रक्चरिङ चाहिँ आवश्यक छ है। अब त्यो नभइकन यो अहिले हवाई सेवा महँगो भएको कारण एउटा त्यो पनि हो, हाम्रो सप्लाईमा हाम्रो एयरक्राफ्ट भएन, लुम्बिनी र पोखराको एयरपोर्ट नचलेको कारण पनि हाम्रो आफ्नै हवाई सेवामा 10वटा फ्लिट हाम्रो भयो, 3टा फ्लिट त्यहाँबाट उडाउँ भन्ने हामी भन्न सक्थ्यौँ। रेगुलर मान्छेहरू उड्न थालेपछि एउटा बानी पर्छ, सिस्टममा किन्छन् मान्छेले। अहिले के भयो भने आज हुन्छ भोलि हुँदैन, मान्छे त्यहाँबाट किन्नै डराउँछ टिकट भनेपछि मान्छे त्यो रिलायबिलिटी भएन। आफ्नो एयरलाइन्स भए एउटा एयरलाइन्सलाई रिस्ट्रक्चरिङ गर्नुपर्ने र एयरलाइन्समा इन्भेस्टमेन्ट बढाउनु पर्ने, यो एउटा चाहिँ पहिलो नम्बरमा गर्नुपर्ने त्यो छ। अर्को कुरा चाहिँ भिसाको कुरामा चाहिँ हामी नेपालमा आउने चाहिँ एउटा लङ टर्म बस्नेहरू नेपालमा इन्ट्रेस्टहरू छ कि, जस्तो अहिले युरोपियनहरू चिसो ठाउँमा बस्ने मान्छेहरू चाहिँ यो गर्मी गर्मी मुलुकमा लङ टर्म भिसामा बस्छन्, जस्तो थाइल्यान्ड, भियतनाम, कम्बोडियातिर अहिले 2 वर्ष 1 वर्षमा बस्ने मान्छेहरूले चाहिँ लामो समय बस्ने अनि त्यो उनीहरूको पैसा चाहिँ खर्च गर्ने स्थिति छ। अब नेपालमा त्यो भिसाहरू छैन, हाम्रो हार्डली 15 दिनको भिसा, त्यसपछि 1 महिनाको भिसा रिन्यू गरेपछि छ भनेपछि उहाँहरूलाई चाहिँ अलिक सहज गर्ने मल्टिपल इन्ट्री भिसा तपाईँको 2 वर्षलाई 3 वर्षलाई, जस्तो अमेरिकाले 5 वर्षलाई दिन्छ भने हामीले किन दिन सक्दैनौँ? सिम्पल कुरा, अमेरिकाले गोल्ड भिसा भनेर बेच्न सक्छ भने हामी भिसाको लागि काम गर्न सक्छौँ नि, त्यो एउटा चाहिँ काम गर्नुपर्ने छ। अर्को कुरा चाहिँ डिजिटल नोम्याड भनेर अहिले आएको छ पछिल्लो समयमा, एउटा कम्प्युटर लिने राम्रो इन्टरनेट भएको ठाउँमा जहाँबाट पनि काम गर्न सक्ने टिम त्यो आएको छ। त्यो काम दुईवटा काम चाहिँ पोलिसीमा गर्न सक्यो भने र दुईवटा एयरपोर्ट चलाउनलाई चाहिँ प्राइभेट सेक्टरलाई यदि सक्दैन सरकारले भनेपछि आँटेर प्राइभेट सेक्टरलाई दिँदा केही बिग्रिँदैन, किनभने विश्वभरि नै प्राइभेट सेक्टरले गरेको छ। प्राइभेट सेक्टरलाई दिनुहोस्, फ्रेस ट्याक्स लिनुहोस् सरकारले होइन, त्यो चल्यो भने होटल चल्छ तपाईँको, अरू चल्छ, अरू टुर ट्राभल चल्छ र सबैतिर कृषि पनि मौलाउँछ। अब हाम्रो त इन्टररिलेटेड छ नि सबै।
पर्यटन त एउटा पर्यटक आउँदाखेरि सरदरमा कतिले रोजगारी पाउने?
अहिले चाहिँ रिपोर्टमा 6 जनाले रोजगारी पाउने छ। फेरि यो चाहिँ कस्तो कस्तो राम्रो छ भने रोजगार यो बढाउनै पर्छ कि हामीले, किनभने हाम्रो युवा पलायन जुन भइरहेको छ, हामीसँग 20-25 हजार 1 लाख तलब खानालाई हाम्रो त्यति गाह्रो पेसा होइन यो सजिलै पैसा 50,000 त न्यूनतम राम्रो म्यानेजर लेभलले कमाउँछ यो पेसामा। भनेपछि युवा पलायन रोक्नलाई चाहिँ हामीले बस बस मात्रै भनेर भएन नि, यहाँ रोजगारी दिनु पऱ्यो, रोजगारी पनि राम्रो पेड दिनु पऱ्यो भनेपछि त्यो दिन सक्ने चाहिँ टुरिज्म क्षेत्रै हो। अनि त्योपछि त्यो मात्रै होइन, अब एउटा मान्छेले 1000 रुपियाँ खर्च गर्दाखेरि गाउँ गाउँमा पैसा पुग्ने चाहिँ यही क्षेत्रबाट हो। जस्तो तपाईँको रिक्सा चालकदेखि लिएर तरकारी पसलसम्म पुग्ने, नाम्चे बजारको भरियासम्म पुग्ने चाहिँ यही पर्यटन मात्रै हो। त्यो अरू पेसाबाट डाइरेक्ट तपाईँको पब्लिकमा पैसा पुग्ने चाहिँ अरू अरू क्षेत्रमा देखाएको छैन। त्यस कारणले गर्दाखेरि यो काम गर्नुपर्ने छ र सरकारले पहिलो नम्बरमा चाहिँ भ्याट हटाएर एउटा वेलकमिङ बजेट बनाउनु पर्ने छ। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने, अनि अर्को कुरा चाहिँ दुईवटा ठाउँमा चाहिँ हाम्रो अफिस खोल्न पर्ने छ, नेपालको र इन्डिया र चाइनाको दुईवटा अफिसमा दुईवटा चाहिँ नेपाल टुरिज्मको प्रमोसन गर्ने डेलिगेटेड टिम, दुईजना होइन पाँचजना 10-15 जनाको टिम राखेर back to back promotion, digital promotion, online promotion, offline promotion गरेर दुईवटा देशमा गरेपछि त्यस देशको मान्छेहरू नेपालमा आउनु वेलकमिङ गर्न सक्यो भने चाहिँ
त्यसका लागि चाहिँ पहिले हाम्रो आन्तरिक समस्या नै समाधान गर्नु पर्यो। भ्याटको विषय चल्दो बल्दो छ, गन्तव्यमा पुग्ने अवस्था छ।
त्यो निकाल्दै गर्दाखेरि अनि त्यो सँगसँगै दुईवटा अफिस लाने, दुईवटा अफिस लगाएपछि उनीहरू प्रमोसन गरेपछि दुईवटा देशबाट मान्छे एटलिस्ट 5-5 लाख थपे पनि 10 लाख थपिन्छ होइन। अनि बिचको रोड लाइनहरू जस्तो अहिले कस्तो छ भने हाम्रो इन्डियाको पूर्वाधार राम्रो हुँदै गएको छ, हाम्रो बोर्डर साइडमा राम्रो रोडहरू आइसकेको छ, ट्रेन स्टेसनहरू आइसकेको छ। अब तिनीहरूलाई त्यहाँबाट पनि वेलकमिङ गर्न सक्ने हाम्रो रोडहरू जुन एक्सेसेबल रोडहरू बनाउन सक्यो भने टाइममा 1-2 वर्षभित्र, त्यसपछि हाम्रो त्यति गाह्रो अवस्था चाहिँ होइन।
सरकारले त गफ मात्रै गर्छ, काम गर्दैन भन्ने उदाहरण लिन धेरै टाढा जानु पर्दैन। चालु आर्थिक वर्षकै बजेटमा राम जानकीलाई विवाह स्थल, वेडिङ हब र गौतम बुद्धलाई चाहिँ बर्थिङ हबको रूपमा विकास गर्छौँ भनेर घोषणा गरेको थियो। आर्थिक वर्ष सकिन अब 3 महिना बाँकी छ, यो काम अलिकति पनि अघि बढेको छैन।
यसमा चाहिँ एउटा अब तपाईँले भन्नुभयो एउटा चाहिँ हाम्रो यो विडम्बना भन्छु म, अब लेखेर चाहिँ सकिने काम जागिर खाने काम जस्तो मात्रै भयो होइन। अब वेडिङ हब जस्तो यस्तो राम्रो छ नेपालमा, अब यति धेरै डिमान्ड छ होइन। हामीले दुईवटा कुरा छ क्या अहिले चलेको, वेडिङ एन्ड माइस भन्छौँ हामी होइन। यसमा चाहिँ त्यो यदि गर्न सक्यो, त्यो स्टोरी बेच्न सक्यो भने हामीले चाहिँ अब धेरै मान्छेहरू नेपालमा ल्याएर के भन्न सक्नुपर्छ भने त्यहाँ बिहा गरेपछि तपाईँको सम्बन्ध राम्रो हुन्छ, एउटा स्टोरी छ नि हाम्रो, त्यो स्टोरीलाई सेल गर्ने हो हामीले होइन। अब हामीले अब सरकारले भनेको छ प्राइभेट सेक्टरलाई पनि दिँदैन, आफू पनि केही बनाउँदैन। अब कहाँनिर अल्मलिरहेको छ सरकारै थाहा छैन। अब यो अर्थ मन्त्रालयको प्रब्लम हो कि हाम्रो मन्त्रालयको प्रब्लम हो कि, अब हामीले ट्राई गरिरहेको छौँ, हामी यति धेरै दुःखी गरिरहेको छौँ सङ्घ संस्थाको साथीहरू, सरकारलाई भनिरहेको छौँ, क्वेसन गरिरहेको छौँ, प्लिज गर्नुहोस्, हामी अब ढिलो भइसक्यो।
योजना बनाइदिने तर कार्यान्वयन गर्न नपर्ने जस्तो भयो कि
अब ढिलो के, अब पछाडिको जेनेरेसन त फेरि सरकारसँग यस्तो गरिदियो भने कोही पनि आउनेवाला छैन, हामी नै अन्तिम जस्तो लाग्छ मलाई।
छोडेर देश छोडेर हिँड्दैन।
किनभने कोही पनि मान्छेसँग एउटा धैर्य छैन कि एक वर्षसम्म एउटै कुरामा गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्ने, कोहीसँग धैर्य छैन, अब धैर्य टुटिसक्यो।
तर नयाँ पुस्ता, ऐश्वर्यले भन्नुभएको थियो नि पर्यटनमा वैदेशिक रोजगारीमा जानेदेखि गएकालाई रोक्नेदेखि नयाँ पुस्तालाई आकर्षित गर्ने, तर समस्या के नयाँ गन्तव्य पहिचानको कुरा र भइरहेका गन्तव्यको संरक्षणकै कुरामा खासै छैन। नयाँ गन्तव्य खोज्ने विषयमा न व्यवसायी न सरकार। अब भएका हिमाल काला पत्थर बनिसके, पदमार्गको डोब कता छ भनेर कतिपय खोज्नुपर्ने अवस्था बनिसक्यो। अब यही भने जस्तै काठमाडौँ, चितवन, पोखरा अनि त्यस पछाडि केही सम्पदा क्षेत्र देखाएर कहिलेसम्म पर्यटन क्षेत्र धानिन्छ भन्ने प्रश्न त उठेको छ। त्यस्तो लाग्छ तपाईँहरूलाई चिन्ता?
यस्तो हुन्छ, यसमा चाहिँ मेरो अलिक फरक धारणा छ। जस्तो विश्वको पर्यटन चाहिँ सबै गाउँ गाउँमा पर्यटक पुग्दैन। तपाईँको फ्रान्सकोहरू भने आइफल टावरले नै मान्छे ल्याएको हो, त्यो एउटा डेस्टिनेसन हो, त्यसपछि मान्छे छरिने हो होइन। अब हाम्रो नेपालको सेलिङ पोइन्ट भनेको Sagarmatha, Lumbini, Kathmandu, Chitwan, Pokhara already selling point हो, यिनीहरूको चाहिँ हाम्रो धेरै मान्छेहरू आउने जाने हो। अब के गर्नुपर्छ भने सरकारले यति धेरै मान्छे ल्याउन आउने बाध्य बनाउने कि यति धेरै स्टोरी बजारमा प्रमोसन गर्ने कि त्यहाँ आएको मान्छे चाहिँ एक्सटेन्सन गर्ने हो। अब बर्दिया एक्सटेन्सन गर्ने वाइल्ड लाइफको लागि, त्यसपछि सेफ फोस्किन्डो एक्सटेन्सन गर्ने, रारा एक्सटेन्सन गर्ने। हामी एकचोटि रारा मान्छे आउनु सक्दैन, पहिलो सुरु आएपछि त्यसपछि एक्सटेन्सन गर्ने। र एउटा यहाँ हामीले कमाएको पैसा, जस्तो काठमाडौँले कमाएको पैसा देश बजारसम्म पुग्नु त सरकारले गर्नु पऱ्यो नि। भनेपछि सबै ठाउँमा गन्तव्य बनाउन सक्दैन, सरकारकोसँग रिसोर्स पनि छैन र भएको रिसोर्स पनि एकै ठाउँमा खर्च भएको छैन। यहाँ पालिकाले खर्च गर्छ, यहाँ नगर वडाले खर्च गर्छ, पर्यटन समिति बनाएको छ, तपाईँको प्रदेशको पर्यटन समिति छ, सङ्घको छ, भनेपछि रिसोर्सहरू 10 ठाउँबाट खर्च भइरहेको छ, त्यो पनि भएको छैन होइन। एउटा कलेक्टिभ एप्रोच पनि छैन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के गर्नुपर्छ भने भएको डेस्टिनेसनलाई चाहिँ बहुत प्रचार प्रसारै गर्ने हो, त्यसबाट धेरै मान्छे ल्याउने हो, अनि एक्सटेन्सन बढाउँदै बढाउँदै गएर गन्तव्यहरू विकास गर्दै जाने हो। त्यसरी जानुपर्छ। हामी सबै गन्तव्य एकचोटि बनाउँछ भन्ने सम्भावना पनि छैन। र अब ट्रेलको कुरा गर्दा ट्रेल हामीले चाहिँ अब हाम्रो चाहिँ दुर्भाग्य अब पहाडबाट मान्छेहरू तराईतिर गइरहेको छ
आजको दिनमा सबैभन्दा धेरै खर्चालु पर्यटकको बसाइ अवधि बढाउने त यी धार्मिक गन्तव्य काठमाडौँ, पोखरा, चितवन बाहेक ती ट्रेलहरू नै होला नि होइन?
हो। हाम्रो धेरै अहिले नम्बर अफ हाम्रो राम्रो चाहिँ धेरै भएको 13 दिन समथिङ हाम्रो लेन्थ अफ स्टे छ, त्यो भनेको धेरै राम्रो हो।
औसत बसाइ
यो बाहिर यस्तो धेरै छैन, हामी धेरै राम्रो औसतमा पर्छौँ, तर हाम्रो 40-41 डलरको जुन पर डे एक्सपेन्डिङ छ त्यो चाहिँ हाम्रो कम भयो होइन।
खर्च
अब त्यो हिसाब गर्दाखेरि पनि 500 समथिङ डलर चाहिँ एउटा पर्यटकले खर्च गर्छ जस्तो देखिन्छ होइन। अब यदि हामीलाई यदि राम्रो एक्सेस राम्रो सजिलो भयो भने त्यो जुन पैसा खर्च गरेको छ नि 70% हवाई सेवामा, त्यो पर्यटकले नेपालमा खर्च गर्थ्यो कि, अनि त्यो 40को ठाउँमा 50, 60, 70 हुन धेरै बेर लाग्थेन हो। अनि त्यसपछि हाम्रो आफ्नो एभिएसन भयो भने के हुन्थ्यो, त्यो पैसा जुन 70% खर्च गरेको छ आफ्नो एभिएसनमा जान्थ्यो नि, नेपालभित्रै पैसा आउँथ्यो नि त। अहिले त हाम्रो पैसा जुन खर्च भएको छ विदेशी आएको, त्यो पनि विदेशी एयरलाइन्सहरूले उतै पठाउनुपर्छ नि हामीले त। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कसरी हेर्नु पऱ्यो भने यो बिजनेस बुझेको मान्छे चाहिन्छ क्या। यो नीति निर्माणमा चाहिँ बिजनेस कसरी भइरहेछ, विश्व बजार कसरी गइरहेछ, टुरिज्म फेरि एकदम डाइनामिक बजार हो नि, यो त गतिशील चेन्ज भएको भई छ। अहिले हाम्रो बेला हो, अहिले चाहिँ नेचर बेस्ड डेस्टिनेसनको बेला हो। अहिले यो बेलामा हामीले एक्ट गर्न सकेन भने हामी ढिलो हुन्छौँ र त्यो फेरि पछि हामी नसक्ने अवस्था पनि पुग्न सक्छौँ, त्यस्तो स्थिति छ अहिले।
अहिले खर्चको कुरा गर्दै थियौँ, यो चालु आर्थिक वर्षको 8 महिनाको राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्दै थिएँ। भ्रमण आयबाट हामीले 56 अर्ब 70 करोड रुपियाँ कमाएछौँ, तर भ्रमण व्यय खर्च चाहिँ हाम्रो 1 खर्ब 48 अर्ब रहेछ। यो हिसाब कता नमिलेको कि नेपाल कम खर्च गर्ने पर्यटकको गन्तव्य स्थल बन्दै गएको?
यसमा दुईवटा कुरा छ। एउटा चाहिँ नेपालीहरू अलिकति घुम्ने नेचर पनि बढेको छ अहिले। हाम्रो इन्फर्मल डाटामा एराउन्ड 5 to 7 lakh बिचको मान्छेहरू चाहिँ नेपालबाट एक वर्षमा घुम्न निस्किन्छन्। उहाँहरूले खर्च गर्नेमा एकजनाले $2500 त अफिसियली लान सरकारले दिएको छ, लानुहुन्छ, खर्च गर्नुहुन्छ, त्यही रेकर्ड हो यो। अर्को कुरा चाहिँ अब यति धेरै तपाईँको सरकारी निकायहरूको पनि भ्रमण छ कि अब त्यो भ्रमण चाहिँ तपाईँले त्यसको आधी भ्रमण चाहिँ सरकारी निकायको भ्रमण होला, तपाईँको यति डेलिगेसनहरू छ कि अब तपाईँले हिसाब छैन। र अर्को कुरा चाहिँ यो गणनामा चाहिँ खर्चको गणनामा चाहिँ सरकारले अब राष्ट्र बैङ्कको डिपोजिटमा चाहिँ उहाँले गणना गर्नुभयो होला होइन। अब त्यसमा चाहिँ अलिकति रिभ्यू गर्न पनि पर्छ जस्तो लाग्छ, यति धेरै डिफ्रेन्स हुन नपर्ने हो, किनभने नेपालमा आउने खर्च त्यही हिसाबमा $40 मात्रै निकालेको छ होइन। अब खर्च चाहिँ अब हाम्रो चाहिँ एकाउन्टिङ हाम्रो खर्च चाहिँ जम्मा जिडिपीको 7% हामीले 6 to 7% भनेर युएन टुरिज्मले भन्छ नेपालको होइन। तर नेपाल सरकारको रिपोर्ट अनुसार 2% मात्रै भन्छ, अझ 2%भन्दा तल ल्याएर रिपोर्ट आउँछ भनेपछि
पर्यटनमा कतै धेरै हिस्सा चाहिँ अनौपचारिक अर्थतन्त्रको भएर पनि हो कि रेकर्डमै नआउने?
यसमा यो रेकर्ड किपिङ पनि यो तपाईँको काम गर्नुपर्ने छ। जस्तो अहिले सेटेलाइट एकाउन्टिङ भनेर नेपाल टुरिज्म बोर्डले एउटा काम गरिरहेको छ, त्यसले गर्दाखेरि यो कति हो साँच्चीकै हाम्रो इम्प्याक्ट कति हो त जिडिपीमा, जस्तो 6% हो कि 5% हो कि 2% हो कि, त्यो डाटा नआएपछि के भने अब इन्भेस्टमेन्ट विदेशमा विदेशी इन्भेस्टरहरूले पनि नेपालको जिडिपीमा टुरिज्मको जम्मा 2% रहेछ, यहाँ इन्भेस्टमेन्ट गरेर के हुन्छ र भन्ने हिसाबमा पनि कहिले कहिले त्यो क्वेसनहरू आएको अवस्था छ। अब साँच्चीकै एकाउन्टिङ र यो डाटाबेस चाहिँ अब हामीले गरेर सरकारले हुँदैन, सरकारले नै यो सरकारी निकायबाट नै अलिकति यसलाई वृहत अध्ययन गरेर गर्नलाई पनि अनुरोध गर्छु म।
अन्तिममा अब यो सरकारले गत वर्ष नै हो क्यारे पर्यटन दशक घोषणा गरेर 2035मा वार्षिक 35 लाख पर्यटक भित्राउँछु भन्ने लक्ष्य लिएको थियो। अब त्यो लक्ष्य भेटाउनलाई चाहिँ अहिलेकै हाम्रो सङ्ख्या हेर्ने भने वार्षिक 10 होइन 15% वृद्धि चाहिने रहेछ। त्यो कतिको महत्त्वाकांक्षी लक्ष्य हो?
होइन, लक्ष्य राख्नु त नराम्रो होइन। अब 10 वर्षमा यदि साँच्चीकै राम्रो राम्रो सबै सेट मिलायो भने त्यति मान्छे ल्याउन नसक्ने पनि होइन, होइन। अब हाम्रो बजार सुरक्षित छ, तर हामी यही तरिकाले कुरा मात्रै गरेर चाहिँ यो दशक होइन 20 दशकले नै काम हुँदैन होइन। अब हामी कुरा धेरै गर्छौँ, अब ल कुरा गरेपछि त नेपाल एयरलाइन्सलाई निजीकरण गर्ने कि प्राइभेटाइजेसन गर्ने कि 51% सरकारले लिने कि 49% लिने भनेर अब पनि बजेटमा निर्णय भयो भने बल्ल त्यो काममा लाग्छ नि। अब काठमाडौँबाट भैरवा जाने के अरे लुम्बिनीबाट चितवन जाने रोड 6 महिनामा रेडी हुन्छ भने 6 महिनामा रेडी हुनु पऱ्यो नि, अनि बल्ल पो मान्छे आउँछ त। अहिलेको कस्तो भने अहिले पछिल्लो समयमा 2 वर्षमा आएको मान्छे गेस्टहरूले चाहिँ रिकमेन्डेसन गर्ने छोड्यो कि अरूलाई। पहिला चाहिँ रिकमेन्डेसनबाट नेपाल चलिरहेको थियो, रिकमेन्ड गर्ने छोड्यो किनभने उनीहरूले दुःख पाए, बाटोमा दुःख पाए, हवाई सेवामा दुःख पाए भनेपछि अब त्यो काम फिक्स गर्नु पऱ्यो, हामीले पोलिसीमा दिएको रिकमेन्डेसन फिक्स गर्नु पऱ्यो।
भनेको विश्व बजारमा नेपालप्रति पर्यटकहरूको बुझाइ नकारात्मक बन्दै गइराखेको छ।
नेपाललाई असाध्यै माया गर्छन् विदेशीहरूले, तर दुःख पाएपछि अर्कोलाई जाउ जाउ भन्दैन नि, किनभने अब उसको जम्मा 10-5 दिन हुन्छ ट्राभलिङमै, तपाईँको दुःख पाए ट्राभलिङमै आधी समय जान्छ भने खाना र बस्न मात्रै त नेपाल आउँदैन, हेर्न, एक्सपिरियन्स गर्न, कुरा गर्न, लोकलसँग कुरा गर्न आउने हो होइन, अर्कै संसार देख्न आउने हो नेपाल त। त्यस कारणले गर्दाखेरि जुन जुन पोलिसीमा प्रब्लम छ त्यसमा यो अब आउने बजेटले फिक्स गर्यो भने चाहिँ दशक मनाउन चाहिँ 2025देखि अब 35 मनाउने भनेको छौँ हामी, पहिला 23देखि तपाईँको 33 भनेर थियो। अब यो पनि अब बजेट चाहिन्छ यसको लागि, अब अर्थ मन्त्रालयले हेरिरहेको होला। पर्यटन हामीले चाहिँ सुझाव दिइरहेको थियौँ के भने दशक चाहिँ पूर्वाधारको दशक वर्ष 2 वर्ष पूर्वाधार फिक्स गर्ने वर्ष, त्यसपछि 2 वर्ष पछाडि चाहिँ अहिले नै फिक्स गर्ने, हामी 25देखि 27सम्म पूर्वाधार फिक्स गर्छौँ, हवाई सेवा मिलाउँछौँ, ल्यान्ड मिलाउँछौँ, रोड मिलाउँछौँ, सबै मिलाउँछौँ। त्यसपछि अर्को वर्ष भ्रमण वर्ष मनाउँछौँ भनेर अहिले फिक्स गर्ने सबै कुरा। त्यति फिक्स गरेर सबै अन टाइम काम गऱ्यो भने चाहिँ मान्छे ल्याउन चाहिँ हामी पर्यटक ल्याउन चाहिँ सब सम्भावनाको अथाह सम्भावनाको ठाउँ चाहिँ छ।
घोषणा गर्ने र टाउको गर्नतिर मात्रै लागेर चाहिँ भएन।
भएन हजुर।
समय सकियो, महत्त्वपूर्ण समय र समयलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो Nepal Association of Tour and Travel Agents नाटाका अध्यक्ष कुमारमणि थपलिया। हामीले पर्यटनका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।